आफ्नै रगत बिटिलो भो आमा, रुमाल धोको छु।
हिँड्नु पर्‍यो पराई झैँ बनी, पराई झैँ बनी, बैरी भयो जन्मेको कोख पनि, रुमाल धोको छु।
ए गाउने काले अछुत जनायौ, अछुत जनायौ। आज मेरो यो हालत बनायौ, रुमाल धोको छु।
किन आयौ यो मनमा बस्नलाई, यो मनमा बस्नलाई, आफ्नै घरमा पाएनौ पस्नलाई, रुमाल धोको छु।
जसले भाषण सुनायो जा छैन, सुनायो जा छैन। आज हामीलाई उसैको साथ छैन, रुमाल धोको छु।
समाज छुट्यो एक्लै परियो, एक्लै परियो, सङ्घ संस्थासँग हार गरियो, रुमाल धोको छु।
सँगै हाँसी सँगसँगै रुम्ला नि, सँगसँगै रुम्ला नि, पिर नगर म सन्चो हुम्ला नि, रुमाल धोको छु।
पस्ताउँ जस्तै लाग्छ काल चुनेर, लाग्छ काल चुनेर, जाँदा तिमलाई घरभित्र थुनेर, रुमाल धोको छु।
सक्छौ भने विष पिलाई मार न, विष पिलाई मार न, दुखी भयौ मेरै कारण, रुमाल धोको छु।
अन्तिम सासमा पनि म लडिरहन्छु भन्नुभयो। यो सुन्दा कुनै चलचित्र कथा जस्तो लाग्छ, कुनै पुस्तकमा पढिरहेको उपन्यास जस्तो लाग्छ, कथा जस्तो लाग्छ, तर अझै पनि विश्वास लाग्दैन। हाम्रो समाज यतिसम्म पछाडि छौँ, हाम्रो सोचाइ यतिसम्म पछाडि छ, अझै पनि यसरी पार्वती अनि प्रकाश जस्ता आफ्नो प्रेमका लागि, आफ्नो न्यायका लागि जातभातकै कारण लडिरहनुपर्छ। हेर्नुहोस् त, आफ्नो बच्चा छ, नाति नातिना छ, कति रहर लाग्दो हो ती आमालाई जसले प्रकाशलाई जन्म दिइन्, जसलाई आफ्नो नाति नातिना आफ्नो काखमा खेलाउन मन लाग्छ। तर जातभात, यो समाज, यो समाजको साँघुरो सोचाइको कारण अपनाउन सकिरहेकै छैनन्। ती आमाको पीडा कसले बुझिदिने? धेरै प्रकाश अनि पार्वती जस्ता पात्रहरू हाम्रो समाजमा अझै छन्। यो कुनै कथा होइन, यो यथार्थ हो यहाँको। र हामी यही कामना गर्छौँ, यहाँलाई यहाँको परिवारले सहजै रूपमा स्वीकार्न सक्नुहुनेछ एक दिन।
जाँदाखेरि बाहिर भित्र चाहिँ मान्छे छ, बाहिरबाट चाबी लाछ, अनि बाहिरबाट फेरि भित्र ढोकामा छिरियो। छिर्दाखेरि यत्तिकै लडिराखेको, अनि हातमा साङ्लो बाँधेको, त्यो साङ्लो लगाएर खाँपोमा बाँधेको, एउटा जस्ताको टहरो बनाएर बस्नु भएको रहेछ, त्यही बाँसको खाँपोमा बाँधेको। मलाई एकदमै पीडा लाग्यो कि यो किन यस्तो भयो भन्दा, यस्तो यस्तो दाइ, यस्तो यस्तो, अब सन्चो छैन भन्ने त थाहा थियो, तर यति साह्रो चाहिँ बिरामी हो भन्ने मलाई थाहा थिएन कि मैले कल्पना पनि गरेको थिइनँ। अनि एकदमै सम्झिन्छु, सम्मान गर्छु हाम्रो प्रकाश बराइली सर। धेरै कलाकारलाई सम्मान र सपोर्ट पनि गर्नुहुन्छ उहाँले, पक्कै पनि गर्नुहुन्छ भनेर मैले सुरुमा उहाँसँग कुरा गरेर उहाँसँगै अगाडि बढ्दै गर्दा अहिले थुप्रै मिडियाहरूले उहाँलाई फलो गर्नुभएको छ। जे होस्, कतिपय सहयोगहरू आइरहेछ, हेर नानी टोक्नुभयो, कतिपय सहयोगहरू पनि आइराखेको छ। अत्यन्तै सहयोगी मनले यो दर्दनाक पीडालाई सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु मैले पनि। हुन त यस्तिकै बोल्दै गर्दा दोहोरी पनि गाइयो, गाली आउला फेरि, यो एक दुईटा विषयवस्तु मर्ने मार्ने विषयवस्तु छ, दर्शकले बुझ्नुहोला फेरि, उहाँलाई भन्नुहोला। वास्तवमा म उहाँ बनेर गएको थिएँ, त्यसैले आफ्नो पीडा पोखेको, त्यो चाहिँ बुझिदिनु होला। मलाई यति भन्न मन थियो, तपाईँले बोल्ने अवसर दिनुभयो, भन्न पनि पाएँ, धन्यवाद।
सो छोटो केही बोल्न चाहनुहुन्छ अन्तिममा?
सर्वप्रथम त मलाई यहाँसम्म ल्याउनु हुने आदरणीय दाजु दिपेन्द्र दाजु, प्रकाश बराइली दाजु, उहाँ दुवैलाई सम्झिन चाहन्छु। उहाँहरूकै कारणले यहाँसम्म सम्भव भएको। मलाई त केही पनि थाहा थिएन यहाँको बारेमा। यस्तो यतिसम्म माया पाउँछु भनेर मैले सोचेको पनि थिइनँ। उहाँहरूलाई मनैदेखि सम्झन चाहन्छु र यो भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई, मेरो श्रीमानको हालत त हजुरले अघिल्लो भिडियोहरूमा पनि देखिसक्नु भएको छ र सहयोग गरिदिनु होला उहाँको उपचारको लागि। पहिला जस्तै भइदिए हुन्थ्यो भन्ने चाहना छ मेरो। त्यही नै हो, हेल्प गरिदिनु होला, जहाँबाट जसरी हेर्नु भएको छ सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु।
र आज यो रोदीको तर्फबाट अब एउटा सानो सहयोग यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै चाँडै सन्चो होस् भन्दै यो हजुरलाई म हस्तान्तरण गर्न चाहन्छु। यो राखिदिनु होला भन्दै सबैलाई सहयोगको लागि विनम्र अनुरोध गर्दै आजको यो श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। हवस् त, नमस्कार।